आज हामी नेपाल सरकारले ल्याएको भ्याट बिलमा आधारित लट्री कार्यक्रमका विषयमा छलफल गर्न गइरहेका छौँ। नेपाल सरकारले आर्थिक वर्ष 2083-84 को बजेट मार्फत उपभोक्ताहरूलाई सामान किन्दा अनिवार्य रूपमा बिल लिन प्रोत्साहन गर्ने उद्देश्यले करदाता प्रोत्साहन उपहार कार्यक्रम अर्थात् भ्याट बिल लट्रि कार्यक्रम सुरु गरेको छ। यस कार्यक्रम अन्तर्गत सामान खरिद गर्दा लिइने भ्याट वा प्यान बिल स्वत लट्रि टिकटमा रूपान्तरण हुनेछन्। यस कार्यक्रममा कसरी सहभागी हुने? यस कार्यक्रममा सहभागी हुनका लागि व्यक्तिगत प्रयोगका लागि गरिने जुनसुकै खरिदको बिल रु 100 भन्दा बढीको हुनुपर्दछ। भुक्तानीको माध्यम अनुसार सहभागी हुने प्रक्रिया यस्तो रहेको छ। डिजिटल भुक्तानी गर्दा यदि तपाईँले पसलमा सामान किनेर क्युआर कोड, इसेवा, खल्ती वा मोबाइल ब्याङ्किङ मार्फत पैसा तिर्नुभयो भने तपाईँ स्वतः यो लट्री कार्यक्रममा दर्ता हुनुहुनेछ। यसको लागि छुट्टै फारम भर्नु पर्दैन। तपाईँको एपको ट्रान्जेक्सन हिस्ट्रीमा उपलब्ध कुपन नम्बर नै लट्री नम्बर हुन्छ। नगदमा भुक्तानी गर्दा यदि तपाईँले नगदमा पैसा तिरेर सामान किन्नुभएको हो भने व्यापारीसँग अनिवार्य प्यान वा भ्याट बिल माग्नुहोस्। आन्तरिक राजस्व विभागको आधिकारिक वेबसाइट prize.ird.gov.np मा गएर उक्त बिलको विवरण अपलोड गरी आफ्नो कुपन सुरक्षित गर्नुहोस्। नतिजा र पुरस्कार दाबी गर्ने तरिका। सरकारले हरेक महिनाको 16 गते महिनाको अन्तिम दिन आन्तरिक राजस्व विभागको वेबसाइट र सामाजिक सञ्जाल मार्फत विजेताहरूको सूची सार्वजनिक गर्छ। लट्री परेमा विजेताले नतिजा प्रकाशन भएको 15 दिनभित्र आफ्नो नजिकको आन्तरिक राजस्व कार्यालयमा गई पुरस्कार दाबी गर्नुपर्दछ। पुरस्कार दाबी गर्दा सकल बिल, नागरिक प्रमाणपत्र वा राष्ट्रिय परिचय पत्र र बैंक खाताको विवरण बुझाउनु पर्दछ। डिजिटल पेमेन्ट गर्नेहरूले पनि प्रमाणका लागि आफ्नो बिल सुरक्षित राख्नुपर्ने हुन्छ। यस कार्यक्रममा कस्ता बिलहरू मान्य हुँदैनन्? व्यापारिक वा व्यावसायिक प्रयोजनका लागि लिएका बिलहरू मान्य हुने छैनन्। सरकारी निकाय वा सार्वजनिक संस्थानको नाममा जारी भएका बिलहरू मान्य हुने छैनन्। टेलिफोन, इन्टरनेट, बिजुलीको महसुल वा गाडी खरिदका बिलहरू मान्य हुने छैनन् र प्यान र भ्याटमा दर्ता नभएका सामान्य पसलका हस्तलिखित कच्चा बिलहरू मान्य हुने छैनन्। यस कार्यक्रम अन्तर्गत पुरस्कार सम्बन्धी व्यवस्था। दैनिक पुरस्कार अन्तर्गत हरेक दिनको कारोबारबाट छनौट हुने विजेताले रु 1 लाख प्राप्त गर्दछन्। 15 दिनको अवधिमा 15 जनाले। बम्पर पुरस्कार हरेक दिनमा महिनाको दुई पटक योग्य उपभोक्ताहरूमध्ये एकजनाले रु 10 लाखको बम्पर उपहार जित्न सक्छन्।